जेल अर्थात् कारागार, यो शब्द सुन्नासाथ हर कोहीको शरीरमा काँडा उम्रिन्छ। अपराध गरेपछि जेल बस्नु कानुनी दण्ड हो। तसर्थ जस्तो सुकै पीडादायी भए पनि अपराधीले जेल सजाय भोग्नै पर्छ, यसलाई स्वीकार्नै पर्छ। तर बिना अपराध जेल बस्नु पर्दाको पीडा शब्दद्वारा वर्णन गर्न सकिँदैन। अझ एक दुई वर्ष होइन, वर्षौंसम्म, त्यो पनि विदेशी जेलमा। आज म यस्तै एउटा दर्दनाक पीडा सहन बाध्य एकजना नेपालीको जेल जीवनको व्यथा तपाईहरूको माझमा प्रस्तुत गर्दैछु। उनी हुन् 61 वर्षीय दुर्गा प्रसाद तिम्सिना। उनी इलामको माई नगरपालिका वडा नम्बर 10 का स्थायी बासिन्दा हुन्। बुवा चम्पाखर र धनमाया तिम्सिनाको कोखबाट जन्मेका दुर्गा प्रसाद जेठा छोरा हुन्। दुर्गा प्रसाद 7 वर्षकै हुँदा उनको बुवा चम्पाखरको निधन भइसकेको थियो। बाल्यकालमा दुर्गा प्रसादको बोलाउने नाम दीपक थियो। तोरी बेच्ने क्रममा पश्चिम इलामको मङ्गलबारे बजारसम्म पुगेका थिए दुर्गा प्रसाद। त्यही क्रममा उनी रोजगारीको खोजी गर्दै दुर्गा प्रसाद दार्जिलिङ पुगेका रहेछन्। त्यति बेला दार्जिलिङमा गोर्खाल्यान्ड प्राप्तिको लागि हिंसात्मक आन्दोलन चलिरहेको थियो। दार्जिलिङ पुगिसकेपछि दुर्गा प्रसाद केही दिनसम्म यताउति भौतारिन्छन्। दार्जिलिङमा उनी एउटा कोठा लिएर भाडामा बस्न थाल्छन्। दार्जिलिङमा दुर्गा प्रसाद बसेकै घरको घरबेटीकी महिलाको हत्या भएको घटनापछि त्यो हत्याको आरोपी दुर्गा प्रसाद नै हो भनेर उनलाई भारतीय प्रहरीले पक्राउ गर्छ। त्यसपछि दुर्गा प्रसादलाई पक्राउ गरेर जेल चलान गरिन्छ। दुर्गा प्रसाद घरबाट बेपत्ता भएको धेरै महिना बितिसकेको थियो। दुर्गा प्रसादको खोजी गर्नको लागि उनको परिवारले देशका विभिन्न सहर बजारहरूमा खोजी गरे, तर दुर्गा प्रसादलाई भेट्टाउन सकेका थिएनन्। लामो समयसम्म बेपत्ता भएपछि आन्दोलनको क्रममा दुर्गा प्रसादको मृत्यु भयो कि भनेर पनि परिवारले अड्कल गरेका रहेछन्। परिस्थिति नै प्रतिकूल भएपछि दुर्गा प्रसादको परिवारले खोज्ने अरू कुनै विकल्प थिएन। त्यसपछि दुर्गा प्रसादका परिवारले दुर्गा प्रसादलाई खोजेनन्। उता दुर्गा प्रसाद जेल परेको छ भन्ने कुरा उनको परिवारलाई थाहा थिएन। दुर्गा प्रसाद जेल परेपछि उनको मुद्दा अदालतमा चलिरहेको थियो, तर विडम्बना पीडितको पक्षबाट एकपल्ट पनि मुद्दाको फलोअप नभएको र प्रहरीले उनलाई बिना सुनवाई गरी विभिन्न कारागार गर्दै दमदम जेलमा पुर्याइसकेको थियो। विक्रमसम्म 2069मा दीपक जैसीको नामबाट उनको घरमा एउटा चिठी पुग्छ, तर परिवारले त्यो चिठीको विश्वास गर्न सकेनन् र दुर्गा प्रसाद भारतीय जेलमा रहन विवश हुन्छन्। दुर्गा प्रसादसँगै दमदम कारागारमा बसेका पश्चिम बङ्गालकै मेदिनीपुर जिल्लाका राधेश्याम दासले 40 वर्षदेखि नेपालको एकजना कैदी कारागारमा बसेको विषय सार्वजनिक गर्छन्। ती व्यक्तिले बङ्गाल रेडियो क्लबमा नेपालका दुर्गा प्रसाद नाम गरेका एकजना कैदी बिना सुनवाई 40 वर्षदेखि कारागारमा बसिरहेको कुरा बताउँछन्। त्यसपछि विभिन्न सञ्चार माध्यमहरूमा समाचार प्रकाशन प्रसारण हुन थाल्छन्। बङ्गाल रेडियो क्लब र विश्व सेवा विस्तारबीच समन्वय गरेपछि दुर्गा प्रसादका भाइ प्रकाश चन्द्रसँग सम्पर्क गर्छन्। कोलकाता उच्च अदालतका न्यायाधीशद्वय ठोटबुइल बी राधाकृष्णम र अनिरुद्ध रोयको आदेशमा कोलकाता स्थित महावाणिज्य दूतका निजी सचिव सतीश थापा र दुर्गा प्रसादका काकाका छोरा प्रकाश चन्द्र तिम्सिनाको रहोबरमा उनी रिहाई हुन्छन्। रिहाई भएपछि नेपाल फर्किएका उनलाई विश्व सेवा विस्तार नामक संस्था र सञ्चारकर्मी र आफन्तहरूले फुलमाला र खादा लगाएर स्वागत गर्छन्। लामो अवधि जेलमा बसेको कारण दुर्गा प्रसादको स्वास्थ्य स्थिति नाजुक देखिन्छ। उनी मानसिक रूपमा विक्षिप्त भइसकेका थिए, एकोहोरो भइरहन्थे। दुर्गा प्रसाद घर फर्किएसँगै उनको परिवारमा खुसियाली छाउँछ र बिना कसुरमा यति लामो 4 दशकदेखि जेल जीवन काटेर आएका, निर्दोष भएर आएका दुर्गा प्रसादको परिवारले भने भारतीय सरकारसँग क्षतिपूर्तिको माग गरेका छन्। परिवारको यो मागमा सरोकारवालाहरूको पनि साथ सहयोग गर्दै आइरहेका छन्। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने कुनै पनि मानिस यदि ऊ कसुरमा पक्राउ परेको छ र उसमाथि छानबिन भइरहेको छ भने एकदमै निष्पक्ष भएर छानबिन गरिनु आवश्यक छ र एकदमै गहिरिएर अध्ययन अनुसन्धान गरेर मात्र फैसला गर्न आवश्यक छ। यदि दुर्गा प्रसादको यो महिलालाई हत्या गरेको आरोपमा जब उनलाई पक्राउ गरियो, त्यसपछि उनको पक्षबाट कोही पनि अदालतमा प्रस्तुत नभएपछि यसको विषयमा वकिलहरूले एकदमै गहिरिएर घटनाको विषयमा छानबिन गरिनु पर्थ्यो। कुनै पनि मानिस बिना कसुर 40 वर्षसम्म कुनै पनि जेलमा बस्छ भने उसले आफ्नो सम्पूर्ण जीवनको ऊर्जावान समय त्यही जेलमा बिताइसकेको हुन्छ। युजलेस उसको जवानीको ऊर्जा सिद्धिरहेको हुन्छ। त्यसकारण जेलमा बसाउनु ठुलो कुरा होइन। जेलमा बसेका कैदीहरूलाई उनीहरूलाई सिपमूलक तालिम, उनीहरूलाई विभिन्न किसिमको दक्ष बनाउने खालको स्किलको विकास गर्नको निम्ति तालिमको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र कैदीलाई एउटा नयाँ जीवन दिन सकिन्छ। यदि जेलमा त्यत्तिकै थन्काएर, त्यत्तिकै हटकडी लगाएर राख्ने हो भने त्यो कैदी पुनः जेलबाट फर्केपछि फेरि पनि आपराधिक क्रियाकलापमा संलग्न भएर जेलमा जान सक्छ। त्यसकारण जेलभित्र जति वर्षसम्म उसले सजाय भुक्तान गर्नुपर्ने हो, त्यति वर्षसम्म उसलाई कुनै पनि स्किलको विकास उसमा गरिदिने हो भने त्यो कैदी एउटा प्रोडक्टिभ जीवन र नयाँ जीवन पाउँछ र नयाँ जीवन पाएपछि उसले केही न केही नयाँ काम गर्न एउटा प्रयास गर्छ र ऊ अगाडि बढ्छ र ऊ एउटा नयाँ जीवन बाँच्ने एउटा कल्पना गर्छ र नयाँ जीवन बाँच्यो भने आपराधिक क्रियाकलापहरूबाट उसले नयाँ जीवन बाँच्यो भने आपराधिक घटनाहरू कम गर्न सकिन्छ। आदरणीय दर्शक महानुभाव, आजको यो एकदमै दर्दनाक एकजना दुर्गा प्रसादको कहानीबाट तपाईँले केही न केही नयाँ कुरा सिक्नु भएको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।